हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, झोटले अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि हिजोको दिन चाहिँ एकदम बिहानैदेखि कुहिरो लागेर तुसारो झरेर हैन, 12 बजेपछि अलिकति घाम देखेको थियो भने आज चाहिँ यस्तो घाम लागेछ है। यताको मौसम यस्तै हो, कहिले घाम लाग्छ कहिले हुसु लाग्छ है। अब जाडो महिनामा यस्तै हो साथीहरू। अब हजुरहरू पनि जहाँ हुनुहुन्छ एकदम तातो तातो भएर बस्नु होला। अब बिस्तारै बिस्तारै निकै जाडो बढ्दैछ है। पहिलाको तुलनामा त धेरै कम हो, किनभने पहिला पहिला चाहिँ कार्तिक असोज कार्तिकबाट जाडो सुरु हुन्थ्यो। अब चाहिँ पुस लाग्न लागिसक्यो, बल्ल जाडो फिल भर्खर हुँदैछ। त्यही पनि त्यही हो, अब न्यानो न्यानो कपडा लाएर तातो तातो भएर चाहिँ बस्नु होला भन्न चाहन्छु। अनि मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अब बनाउँदै जाऊँ के कस्तो भिडियो बन्छ है। त्यही हो साथीहरू, म चाहिँ यहाँ आगो तापेर बसेको। यहाँ तलबाट आगोले सेकिने, माथिबाट घामले सेकिने भइसक्यो। अब चाहिँ रोस्ट हुने बेला भयो। मम्मी चाहिँ किचनमा हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ। मेरो बाबु चाहिँ सुतेछ है। बिहानभरि मामासँग के अरे उता मन्दिर गएर, यहीँ घर अगाडिको मन्दिर गएर डुलेर आएर चाहिँ सुतेर बसेछ। सो त्यही हो साथीहरू, म चाहिँ अहिले एकदम आनन्दले घाम र आगो तापेर चाहिँ यहाँ बसिरहेको छु है। धुवा पनि आइरहेछ। त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला हाम्रो भिडियो। यहाँ चाहिँ धुवा आयो, छोटो काटेको होला नि।
सबै मासु नगरेर सोचेको लामा त बुढाहरू
लिनु मोबाइल कहाँ राखिदिउँ, यहाँ राखिदिउँ। आज चाहिँ बङ्गुरको मासु पाक्न जाँदैछ। मम्मी चाहिँ भान्से, ए मम्मी राम्ररी देखाइदिनु न,
फेटा बाँधेर बुढी मान्छे
बुढी मान्छे जस्तो देखिन्छ।
फेटा बाँधेर नि त।
बुढी मान्छेलाई बुढी त देखिन्छ नि। यहाँ छोरी बुढी हुन लागिसक्यो, अब आमा बुढी हुन लागेर अझ बुढीलाई के अरे बुढी जस्तो देखिन्छ अरे, फेटा बाँधेको छु रे। मै बुढी हुन लागेँ साथीहरू, यहाँ चौरी पर्न लागिसक्यो। अनि मम्मी त किन नहुने होइन। अनि यस्तै हो, यस्तै हो। नानीको आफ्नो कपडाहरू धुनु पर्यो साथीहरू। यता त घाम लागेको छैन, मधुरो छ। अहिले धोयो भने 2-3 दिन लाग्ला नि सुक्नलाई। धुनु पर्यो, यति धुनु पर्यो। गाउँमा यसरी पानी छल छल पारेर लुगा धुन पाउँछ, सहर बजारमा पानीको अभाव। ट्याङ्करको पानी खन खन पैसा गनेर ट्याङ्करको पानी किने मात्र यसरी छल छल पानी बगाउन पाइन्छ, नभए त सम्झिने पानी छम्किने। लुगा धुन चाहिँ गाउँघरमा पिर हुन्न हो साथीहरू। लु यसरी छल छल पानी बगाउँदै धुनुको मजै बेग्लै। भुइँमा झार्दै जानुपर्छ।
लु है, सकियो कपडा धोएर। अनि साथीहरू अहिले चाहिँ अब जाडो महिना लाग्यो है, अब मुला, काउली, गाजर अब यस्तो तरकारीहरूको सिजन आयो। अनि यतातिर चाहिँ एकदमै सस्तो सस्तो हुन्छ कि सिजनमा 5 रुपियाँ 10 रुपियाँ केजीसम्म पनि पाइन्छ। अनि मामाले चाहिँ कति धेरै 20 केजी मुला ल्याउनु भयो रहेछ। अनि माइजूले चाहिँ यहाँनिर अलिअलि घाम लागेको मौकामा चाहिँ मुला काटेर चाहिँ सुकाउन लाग्नु भएको छ अचार बनाउनको लागि। भाइहरूले पनि एकदमै धेरै मन पराउँछ नि त यो मुलाको अचार, अनि बनाएर चाहिँ काठमाडौँ भाइहरूलाई चाहिँ पठाइदिनुहुन्छ अरे। अनि त्यही हो साथीहरू, अब तराईमा कति सस्तो हुन्छ तरकारीहरू, फालाफाल हुन्छ। सिजनको बेला म्याक्सिमम् एकदम महँगो भनेको 25 रुपियाँ 30 रुपियाँ हो, नभए त 5-10 रुपियाँ 15-20 रुपियाँमा पाइन्छ के। अनि अब फेरि यहाँको कम्पेरिजनमा उता पोखरा काठमाडौँतिर त महँगै हुन्छ। अब यहाँ सस्तो पायो भन्दैमा अब लिएर जाने कुरा पनि हुन्न है, त्यत्रो 7-8 घन्टाको बाटो, तरकारीको पोका सम्हाल्ने कि आफ्नो कपडाहरू सम्हाल्ने कि बच्चा सम्हाल्ने कि हुन्छ नि त लामो बाटो। त्यही हो साथीहरू, अब यस्तो। अनि अझ कति खेर पनि जान्छ, गाईबस्तुहरूलाई खुवाइन्छ। अब मजाले व्यवस्थापन गर्न सकियो भने नेपालको प्रडक्ट, नेपालको उत्पादनहरू मजाले बजार पायो भने त हामीले इन्डियाबाट मगाउनै पर्दैन क्या साथीहरू। अनि फेरि यस्तो कुनै कुनै मुला चाहिँ यस्तो रहेछ कि अब हेर्नु न, बाहिर चाहिँ राम्रो तर भित्र चाहिँ यस्तो कुहिएको कि अब बाहिर हेरेर भित्र कुहिएछ भनेर नि कसरी थाहा पाउने होइन। अब यो चाहिँ अब हेर्दा चाहिँ यसो विचार गरेर छाटेर चाहिँ लिनुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अब कहिलेकाहीँ अब राम्रो पर्छ, कहिले नराम्रो पर्छ, त्यस्तै हो है। जुनार ल, आज चाहिँ हामीले यहाँ बिहान बिहान तोङ्बा खान जाँदैछौँ, तर बेलुका खानुपर्ने नि भाइजू।
अब खाइदिने भनेर अचार बनाइहाल्यो। अचार बनाएपछि
यहाँ चाहिँ स्पेसल अचार,
अचार बाबु माम खाने, बाबु र आमै माम खाने। हस्, आउनुहोस् यता, यता लु,
मम्मीले चाहिँ हाफ छान्ने भात, हामी चाहिँ यहाँ तोङ्बा तानेर नाचगान गर्दै बस्ने होला नि।
यहाँ यता आउनुहोस्, यता आउनुहोस्।
यो चाहिँ भर्खर उठेछ ऊ।
आबी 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 आबी
ल के माम खाऊ, बजेसँग माम खाऊ।
बाबुलाई पिस्ता
ल आउनुहोस्,
ल बस
आउनुहोस्, ल आउनुहोस्,
यहाँ बस त।
आउनुहोस्,
यसको घाँटीमा लाउने मम्मी, यसको उ त्यहाँ थियो ल्याउनु है, कता थियो है, के ऊ पर छ भने म ल्याउँछु भाइजी।
आउनुहोस्। अलिकति मासु ल्याइदिनु पर्ला जस्तो हामीलाई त।
ल बस।
यो हेर्नुहोस् न, यो
अब यता आऊ क्या, त्यो पिरो हुन्छ नि बाबु, वा हुन्छ त्यो।
चम्चा यहाँ राख्नु। ओहो, पिरो पिरो पिरो, यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ खाने।
माम माम खाने, माम
ए बाबुको चम्चा लिएर आउने हो, यहाँनिर हाल्ने चम्चाले।
माम खाने।
चम्चा यसको चम्चा त्यो रबरको त्यो भाँडा राख्ने ठाउँ, त्यो चम्चा राख्ने ठाउँमा हेर त।
चम्चा ल्याउने हौ।
अनि यहाँ खाने।
यस्तो त सजिलो है, घोद्दा पनि नघोद्ने।
अब मुख त कस्तो, अब यति खाइदिनुहोस् न।
खान्न ल,
नानी
भोक लागेन फेरि।
यहाँ यत्तिकै खेलेर बस्नु लाग्छ। खानु खानु तपाईँ खुरु खुरु खानु, अनि अहिले लास्टमा उ गरिदियो नि हुन्छ, खुवाइदियो।
खानु खानु, अहिले एकछिनमा भोक लागेपछि खाइहाल्छ नि।
यसले त त्यो अचार कचा कचा गर्दै चलाउने रे क्या।
ए हजुर त त्यस्तो त हजुर निकाल्नु।
निकाल्नु माइजू। मामा एउटा कसलाई मामालाई
होइन मामालाई होइन, ऊ इन्दिरालाई।
यहाँ निकाल्नु।
ए आउनुहुन्छ
एकछिनमा आउनु, हामी खाँदै गरौँ। अचार चलाउने
तोङ्बा चेस गर्ने भएछ।
ल, पानी चाहिँ तता तता राख्नुपर्ने।
ए तताएर राख्नु पर्ने, म तताउँछु।
खानु गर्नु। उहाँ चम्चाले उ गर्नु, फेरि यताको उता जुटो पुर्याउन।
यसलाई पनि तान्नु खोज्दा नि। साथीहरू मैले चाहिँ अनलाइनबाट केही सामान मगाएको थिएँ है, त्यो चाहिँ आइपुग्यो अरे। म चाहिँ रिसिभ गर्न जाँदैछु। मेरो लागि भन्दा पनि मैले चाहिँ मम्मीको लागि मगाएको थिएँ।
अब आजकल त सहर बजारमा मात्र होइन है, गाउँ गाउँमा पनि डेलिभरी हुन्छ, होम डेलिभरी। सामान आयो रे सामान। आजकल त घर घरमा आउने भएर सेवा सुविधा भएर है, कतै निस्किनै पर्दैन, आइहाल्छ। लु सामान आयो, आइज त, जाने होइन बाहिर। कस्तो आएको छ मम्मी? तपाईँको गिफ्ट आयो, आइज। अहिले जाने भरे भरे जाने, आऊ त। यो चाहिँ मेरो पछि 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 बाहिर पुग्न लाग्छ। ल आऊ त, यहाँ हेर त के रहेछ है बाबु, यहाँ के छ खोलेर हेरौँ है। यहाँ आऊ त, आऊ। कपडा आउनु हेर्ने। के अरे आमा, के भन्नु? कपडा अनलाइनबाट लिएर आएको, हेर्नुपर्छ अब है कस्तो छ।
आऊ ल बुइ आउनु।
यहाँ आमाले के हो बा भन्नुहुन्छ र कपडा कस्तो है, खोलेर हेर्छु र कस्तो आएछ।
ल ल ल बुइ भनेर नाइ है।
देखाउँदा राम्रै थियो अरे, अब कस्तो छ खोलेर हेर्नुपर्छ है साथीहरू, सँगै खोलेर हेर्नुपर्छ। आऊ मेरो बच्चा यहाँ मेरो पछि पछि आइज छिटो आइज पुच्छर। म अघि गएँ पछि पछि, म पछि फर्केँ, मेरो पछि पछि हिँडेर त्यहाँ। अब हेरौँ है कस्तो छ साथीहरू, हेर्दा त राम्रै थियो। अब नि मम्मीको गिफ्ट हो, मम्मीलाई खोल्न लाम कि मैले खोलौँ? मम्मी तपाईँले खोल्ने कि मैले खोलिदिउँ? खोल्न अरे, खोलौँ है साथीहरू कस्तो रहेछ। ल
लु भयो भयो, जाने रहेछ। दाउराको ठुटो आगोमा लाउनु पर्छ भनेर हो।
मैले चाहिँ यो घलेक र लुङ्गी कस्तो धमिलो आएको, मैले चाहिँ यो घलेक र लुङ्गी मगाएको के साथीहरू, मगर ड्रेसको। मलाई चाहिँ खासमा यो बुट्टा मन परेको थियो, मैले चाहिँ अस्ति नै मगाउनु लागेको थिएँ, फेरि यो बुट्टा चाहिँ सकेको भएर अनि पछि फेरि रिस्टक भएर रहेछ र मगाएको। यो चाहिँ हो मम्मीको लागि, किनभने मेरो त अलरेडी छ मगर ड्रेस, मम्मीको चाहिँ छैन होइन। अनि अब यो माघे सङ्क्रान्तितिर यता हुन्छ क्या, मगर दिवसमा चाहिँ प्रोग्रामहरू हुन्छ नि त, सो त्यो बेला चाहिँ लाउनुपर्छ। ल आउनु त मम्मी, एकचोटि ट्राई गर्नु त, हुन्छ भन्थ्यो। 70-75 केजीलाई हुन्छ भनेको भएर मैले यो चाहिँ रेडिमेड हो कि, एकदम यो मुजा सुजा सबै रेडिमेड बनेको हो, हामीले केही नै गर्नु पर्दैन। ए मुजाहरू अलरेडी बनेको हो कि यो मुजाहरू, सो लाउने मात्र हो यो। अनि 70-75 केजीलाई हुन्छ भनेको भएर चाहिँ मैले मम्मीको लागि अर्डर गरिदिएको। हेर्दा त राम्रै छ साथीहरू, अब मम्मीले लगाउनु भएपछि कस्तो देखिन्छ। लु लु
ठिक छ,
ल, मम्मीले चाहिँ अहिले एकदम कुर्ता माथि लगाएर ट्राई गर्नुभएको छ है। ब्लाउज चाहिँ मैले किनभने आफ्नै नापमा सिलाएको राम्रो हुन्छ भनेर मैले ब्लाउज चाहिँ भनिनँ। कस्तो छ मम्मी? ठिकै लाग्यो, राम्रै छ?
ठिकै छ, राम्रो छ।
पख्न यताबाट खिचौँ त अलिक घाममा, यता फर्किनु त। अच्छा ए मम्मीलाई चाहिँ मरुन मनपर्ने भएर मैले घलेक चाहिँ मरुन कलरमा अर्डर गरिदिएको। अब यो लाएर छम छम नाच्ने होइन त मगर दिवसमा। यो चाहिँ उ छ कि यस्तो मुजा नि सबै मिलेको, खालि के अरे डोरी बान्ने मात्र। हजुर अहिले भर्खर ल्याएको यही हो आमा, मैले अर्डर गरेको के अनलाइनबाट।
कसले ल्याइदियो? होइन, उता गएको थियो त, लिएर आएको।
त्यो अनलाइनबाट मगाएपछि अनलाइनमा मगाएको सामान पुऱ्याइदिने मान्छे हुन्छ क्या, कम्पनी हुन्छ, पुऱ्याइदिने कम्पनीले पुऱ्याउँदै हिँड्छ क्या।
ए उहाँ नातिले पठायो यो?
अँ होइन होइन, नातिले होइन, अनलाइनबाटै मगाएको हो क्या।
मलाई लैदिनु
यो किन यस्तो गर्नुभयो मम्मी?
म त नि
यो यस्तो हो, यस्तो हो क्या, यो टुप्पालाई मात्रै यस्तो राख्ने हो।
यस्तो गर्ने होइन र?
अहिले यो तपाईँको भित्र कुर्ता भएर हो, के अरे ब्लाउज लगाएपछि राम्रो देखिन्छ।
ए बोक्नुपर्छ बाबा, बोक्नुपर्छ।
ल राम्रै रहेछ, अनलाइनमा देखायो।
यो कति पर्छ त यहाँ माथिबाट तल लाग्यो।
जे होस् साथीहरू, के अरे अनलाइनबाट मगाएको त्यो लुङ्गी र घलेक चाहिँ राम्रै लाग्यो है। एकदम प्राइस पनि एकदम रिजनेबल प्राइस नै थियो, त्यति हाई पनि थिएन, त्यति लो पनि थिएन है, जस्ट ठिक्कको थियो। अनि त्यतिको प्राइसमा कपडा पनि एकदम राम्रो, अनि प्लस मलाई त्यो प्रिन्ट त्यो बुट्टा चाहिँ एकदमै मन परेको थियो। अनि त्यही हो, अब मैले किनिहालेँ। मम्मीले अब यो यतातिर चाहिँ त्यही मगर दिवसहरू माघे सङ्क्रान्तिमा चाहिँ प्रोग्राम हुन्छ, अनि त्यो बेला चाहिँ लगाउनुहुन्छ होइन। त्यही हो साथीहरू। अनि झुल देखिरहनु भएको होला, जाडो महिना लागेर पनि यहाँ चाहिँ यत्रो ठुलो ठुलो मच्छर आउँछ कि साथीहरू। आमा झन् म त जाडो महिना आयो अनि अब मच्छर छैन होला भनेर भए पनि अब एउटा दुइटा आएर अब एकैछिन हुन्छ नि त, अब भित्र त्यति रातभरि चिसोमा आउँदैन होला भनेर मैले खासै वास्ता गरिनँ र सुरुको दिनमा त मैले झुलै लगाइनँ। यत्तिकै सुतेको त बाबुलाई टोकेर त्यो हाततिर सापरातिर टोकेर यत्रो यत्रो फोका बनाइदिएछ। अनि दोस्रो दिनदेखि चाहिँ अह डेङ्गु भनेर चाहिँ अनि मैले झुल लगाउन सुरु गरेँ। के हो के हो कि साथीहरू, पहिला पहिला त जाडो महिनामा मात्रै एउटा मच्छर हुन्न थियो, आजकल त जाडो महिना लागिसक्यो, त्यस्तो कुहिरो लाग्छ बिहान बिहान, त्यही नै यो मच्छरै हराएन कि झन् ठुलो यत्रो ठुलो ठुलो, राति अँधेरोमा निन्द्रामा यसरी हेऱ्यो भने ट्याक्कै देखिने यत्रो ठुलो ठुलो आउँछ कि मच्छर। आमामा माकुरा जत्रो जत्रो मच्छर हिँड्छ, यस्तै छ। अनि साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि आशा छ हजुरहरूले चाहिँ हाम्रो भिडियो पुरा पुरा हेरेर चाहिँ हामीलाई साथ सपोर्ट चाहिँ गर्नुभयो होला। राम्रो लाग्यो कि लागेन कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। अनि सकेसम्म चाहिँ डेली भ्लग बनाउने कोसिस चाहिँ जारी छ होइन। अब एक दुई दिन ग्याप भयो भने पनि हजुरहरूले चाहिँ माया मार्नु हुँदैन होला, हामीलाई चाहिँ सधैँभरि माया चाहिँ गरिरहनुहुन्छ होला, सम्झिरहनुहुन्छ होला होइन। अब त्यही हो, अब यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनाको दिन चाहिँ शुभ बितोस्। हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई, सी you.